नारायणघाटमा इन्डियन टमाटर फ्याँकेको अवस्था।
राम्रो राम्रो। राम्रो राम्रो।
किन हो? सबै कि नेपालीले पुऱ्याउन सक्नु पर्यो।
हेलो टमाटर नटेकम।
किसान मरी एकजना व्यापारीको लागि मैले 5000 जना किसानको परिवार मार्छौ।
अब छोडिदिनु।
उनीहरू ऐना मगाउने अर्को मर्नै परेन कि मारिन्छ कि?
अरू कहाँ छ?
हेरौँ न।
होइन, दुईटा क्यारेट फ्याँक्यो, अब जबै लालुत्तै फ्याँकेर यो पनि चिज हो, पैसा पाइरहेको चिज हो, अब छोडिदिनु।
भन्सार बन्द गर्नु पर्यो, भन्सार। गेट बन्द गर। गेट बन्द गर्न लानु, गेट बन्द गर्न लानु। गेट निस्किन्छ त्यहाँबाट, हेर न, गेट बन्द गर्नु। सबजना निस्केर अध्यक्ष बोलाऊ, खै अध्यक्ष? नारायणघाटमा इन्डियन टमाटरहरू फ्याँकेको अवस्था। किसान नारायणघाट मण्डीमा आएर हात हालेर सम्पूर्ण किसान व्यापारीहरूलाई हात हालेर पिटिरहेको छ र टमाटर पनि फ्याँकिरहेको छन्। किसानीले हात हालिरहेको छ। किसानीले हात हालिरहनु भएको छ।
कुट्ने मान्छेहरूलाई उता देखाउनु, कुट्ने मान्छे
गेट बन्द गर, गेट बन्द।
त यहाँ भिडियो रेकर्ड गर्न जानु पर्यो। अन्त नारायणघाटको बजार मण्डीमा आज हुलदङ्गा इन्डियन टमाटर पिटा खाने मान्छेहरूको। हिजो बेलुका पनि राति 6-7 जना गुन्डाहरू आएर टमाटर फ्याँकिरहेका थिए किसानी बनाउँदाहरू, र अहिले पनि आएर सम्पूर्ण टमाटरहरू फ्याँकिरहेको छ। सबभन्दा।